दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी वार्तालाप कार्यक्रमको छैटौं भागमा आइपुगेका छौँ। दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा पश्चिमा शैली हाबी भएको छ। आफ्ना रीति परम्परा, सांस्कृतिक ऐतिहासिक जुन हाम्रो राष्ट्रिय पोसाकहरू छ त्यसलाई भुल्दै गएको अवस्था छ। जुन हाम्रा मौलिकताहरू छन् तिनको जगेर्नाका लागि 4 वर्षदेखि लाग्दै आउनुभएकी अभियन्ता यति बेला हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ गून्यो चोली तथा सास्कृतिक पोशाक राष्ट्रिय सचेतना अभियानकी अध्यक्ष लक्ष्मी भद्रा ओझा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
4 वर्षदेखि हजुर यो पोसाक संरक्षणमा लागि पर्नु भएको छ। यो खास कस्तो पोसाकमा पर्दछ सांस्कृतिक हैन? गून्यो चोली त अब सबैलाई थाहा भएको कुरा हो, सांस्कृतिक पोसाकमा चाहिँ के के पर्दछ?
नेपाल सांस्कृतिक संरक्षण समाज अन्तर्गत गून्यो चोलो तथा सास्कृतिक पोशाक राष्ट्रिय सचेतना अभियान भनेर एउटा अभियान लिएर हिँडिरहेका छौँ। यस अन्तर्गत हामीले आफ्नो मौलिक सांस्कृतिक पोसाकलाई संरक्षण, सम्वर्धन र प्रयोग गर्नुपर्छ भनेर यो अभियानमा लागिरहेका छौँ र विगत 4 वर्षदेखि हामी यो अभियानमा निरन्तर लागिरहेका छौँ र हाम्रो यो मौलिक तथा सांस्कृतिक पोसाकहरू दिनानुदिन यो विदेशी पहिरनको प्रभावले घट्दै गइरहेकोले यसलाई संरक्षण गर्नलाई, यसलाई सम्वर्धन गर्नलाई र यसलाई प्रयोग गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ। र यसै सिलसिलामा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि प्रचार प्रसार गरी आफ्नो देशको मौलिक पहिरनलाई जोगाउनुपर्छ भन्दै हामी यो अभियानमा चाहिँ होमिएका छौँ र निरन्तर हामी यसमा लागिरहेका छौँ र लागिरहने पनि छौँ।
यहाँहरूको अभियानले कस्तो चाहिँ सन्देश दिएको छ भन्नाले अब 4 वर्ष भयो यहाँहरू यो अभियानमा लाग्नु भएको होइन, कस्तो जस्तै सकारात्मक नकारात्मक कस्तो पक्षहरू चाहिँ यहाँहरूले?
खासै नकारात्मक पक्ष चाहिँ मैले भेटेको छैन।
हजुर,
हामीले यो एउटा अभियान लिएर हिँडेपछि हामी जहाँ जहाँ जान्छौँ हामीलाई सबैले एकदम राम्रो तरिकाले सम्मान दिनुभएको छ, हामीलाई एउटा राम्रो किसिमले रेस्पोन्स गर्नुभएको छ। के हो तपाईँहरूको यो अभियान भनेर सोध्नु भएको छ। हामीले यसबारे उहाँहरूलाई बताउँदै पनि आएका छौँ र यसबारे बुझ्दाखेरि प्राय सबै समुदायका मान्छेहरू, सङ्घ संस्थाका मान्छेहरू धेरै खुसी हुन्छन् र हामीलाई एकदम राम्रो लाग्यो यो, हामी पनि तपाईँहरूसँग यो अभियानमा सँगै छौँ है भनेर हामीलाई साहस दिनुहुन्छ, ढाडस दिनुहुन्छ, हामीलाई हौसला दिइरहनु भएको छ। त्यसकारण यो अभियानमा मैले त्यति नकारात्मक पक्ष कहीँ पनि भेटेको छैन, सकारात्मकता नै बढी भेटेको छु।
यहाँहरूले अब मौलिकता जोगाउन लागि परेको होइन, पोसाक संरक्षणको लागि भन्नुभयो, तर अभियान यहाँहरूले गरिरहनु भएको छ, मान्छेहरूले यहाँहरूको अब जुन सचेतना अभियानमा भाग पनि लिनुभयो होला, तर प्रयोग गर्न चाहिँ कतिको उत्सुकता देखाउनु भएको छ उहाँहरूले?
विशेष त यो पोसाकलाई हामी दैनिक प्रयोग रूपमा चाहिँ अहिले गर्नुपर्छ भन्ने बाध्यकारी नियम बनाएका छैनौँ।
हजुर,
तर बिस्तारै हाम्रो सामाजिक कार्यक्रमहरूमा, सांस्कृतिक पर्वहरूमा, राष्ट्रिय पर्वहरूमा र विदेशमा प्रतिनिधित्व गरेर जाँदाखेरि नेपाली प्रतिनिधिहरूले विदेशी फोरमहरूमा यो प्रयोग जस्तो गून्यो चोलो तथा दौरा सुरुवाल लगाएर यसलाई हामीले चाहिँ यसको संरक्षण गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ, यसको पहिचान जोगाउन सक्छौँ।
निरन्तरता दिइरहनु।
हामी जुन जुन ठाउँमा कार्यक्रम गर्छौँ ती कार्यक्रमहरूमा हामीले यो एउटा पहिचान देखाउने गून्यो चोलो भनेर जुन किसिमको मौलिक सांस्कृतिक पोसाकको पहिचान झल्किन्छ त्यो ड्रेस लगाएर हामी जान्छौँ। जुनसुकै कार्यक्रम गर्दाखेरि नि हामीले प्राय यही पोसाकमा गइरहेका हुन्छौँ र यो पोसाकलाई देखेर पनि हामीप्रति सबैजना एकदम खुसी हुनुहुन्छ र उहाँहरूले एकतालि यो बारे सोध्नुहुन्छ र हामीले यसबारे उहाँहरूलाई बताउने पनि गरेको छु। यो सुनेर सबैजना एकदमै एउटा आफ्नो देशको पहिचान झल्किने पहिरनलाई संरक्षण गर्न लाग्नुभएकोमा उहाँहरू हामीप्रति एकदम आभारी पनि हुनुभएको छ कतिपय ठाउँमा।
दौरा सुरुवाल टोपी, ढाका टोपी, त्यसमा पनि गून्यो चोली त अब नेपालीहरूको पहिचान नै हो नि होइन। नेपाली भनेर बाहिर विदेशतिर जाँदा पनि यो त नेपाली हो भनेर त्यही पोसाकले चिनाउँछ। तर यसमा यहाँहरू जसरी सङ्घ संस्थाहरू लागि परेको छ, यो त अलिकता अशोभनीय विषय जस्तो कि यो त नेपाल सरकार नै लागि पर्नुपर्ने होइन र? जस्तै विद्यालय कलेजहरूमा पनि त अनिवार्य गरायो भने त स्वत युवा पुस्ता त यो पोसाकप्रति त त्यसै आकर्षित हुन्थे नि। के लाग्छ, सरकार यसमा चुकेको हो?
अब 62-63को आन्दोलनभन्दा अगाडि चाहिँ हाम्रो एउटा राष्ट्रिय पोसाक दौरा सुरुवाल गून्यो चोलो यो अनिवार्य रूपमा सरकारी अफिसहरूमा कार्यालयहरूमा प्रयोग गरिन्थ्यो भनेदेखि त्यसपछिको आन्दोलनमा पछि चाहिँ यसलाई विस्थापित गरेर कोट प्यान्ट र आफ्नो मनपरी पहिरनहरूलाई चाहिँ अपनाउन थालियो। यसले गर्दा पनि अब समाजमा विभिन्न विकृतिहरू फैलिएका छन् र त्यसपछि हाम्रो देशमा रहेका 125 जनजाति, त्यसमा 123 थरीका भाषा बोलिने र 10 थरीका सम्प्रदाय, धार्मिक सम्प्रदायका व्यक्तिहरूको आफ्नै मौलिक राष्ट्रिय सांस्कृतिक पोसाक छ। ती पोसाकहरूलाई पनि हामीले चाहिँ समेटेर हिँड्नुपर्छ र तिनीहरूको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र प्रयोग गरिदिनुपर्छ। त्यो प्रयोग गर्नलाई हामीले चाहिँ यही दिन भनेर कुर्नु त पर्दैन, तरै पनि अहिलेको अब यो विदेशी जुन पहिरनले हामीलाई आक्रान्त बनाइरहेको छ, विदेशी पहिरनले हामीलाई जुन किसिमले गाँजिरहेको छ, त्यसलाई निस्तेज गर्नलाई, त्यसलाई निरुत्साही गर्न हामी नेपालीहरू यो मामलामा पनि अब एकजुट हुनुपर्छ। आफ्नो पहिरनको, आफ्नो संस्कृतिको, आफ्नो पहिचानको जगेर्ना गर्नलाई चाहिँ हामी अब अगाडि गर्नुपर्छ। यसै सन्दर्भमा वैशाख 1 गतेलाई हामीले गून्यो चोलो तथा सांस्कृतिक पोसाक राष्ट्रिय सचेतना अभियान भनेर लिएर हिँडिरहेका छौँ र यो दिन प्राय म सबै यहीँबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई यो आह्वान गर्न चाहन्छु कि त्यो दिन हामीले आफ्नो राष्ट्रिय पर्वको रूपमा यसलाई मनाएर हरेक नेपाली महिलाहरूले, नारीहरूले आफ्नो सांस्कृतिक पोसाक तथा मौलिक पोसाक, गून्यो चोलो तथा सांस्कृतिक पोसाक पहिरिदिनु हुन हार्दिक आह्वान गर्छु। त्यसै गरी पुरुष मित्रहरूलाई पनि दौरा सुरुवाल तथा ढाका टोपी लाएर हाम्रो मौलिक सम्बतलाई विशेष रूपमा मनाइदिनु हुनको लागि पनि यहीँबाट म हार्दिक अनुरोध गर्दछु, हार्दिक आह्वान गर्दछु।
दिवसको दिन यहाँहरूले जस्तै पर्वका रूपमा मनाउने भन्नुभयो होइन, त्यो दिन अन्य कार्यक्रमहरू जस्तै जनचेतना जगाउने खालका कार्यक्रमहरू मात्रै हुन्छ कि हामीले यति वर्ष भयो अभियान थालेको, ल आज खुसी मनाउन त भन्ने उद्देश्यले आम नागरिकहरूलाई चाहिँ यहाँहरूले दिवसको दिन कस्तो सन्देश दिन खोज्नु भएको छ भन्न खोजेको?
विशेष दिवसको दिन हामी आफै पनि स्वयं पनि आफ्नो मौलिक राष्ट्रिय तथा सांस्कृतिक पोसाक लगाएर हामी घर घरबाट अथवा कुनै समूहमा बसेर हामी मनाउँछौँ। यसबाट हामीले के सन्देश दिन्छौँ भनेदेखि हाम्रो आफ्नो राष्ट्रिय, हाम्रो मौलिक पहिरनहरू यही हो है। यसलाई चाहिँ हामीले अब बिर्सनु हुँदैन। हाम्रा भावी सन्ततिहरूलाई पनि भोलि यो नासो हामीले बुझाउनुपर्छ। अहिलेका हाम्रा नयाँ पिँढीहरूले विद्यार्थीहरूको चाहिँ अब स्कुलहरूमा चाहिँ लगाउने सर्ट प्यान्ट जुन छ लगाइरहेको छ नि त्यो पोसाक, त्यसले गर्दा उनीहरूको आफ्नो मौलिक पोसाक के हो भन्ने नै उनीहरूले बिर्सिसके र अब कुनै समारोहमा उनीहरूलाई एकदम आवश्यक परेर अथवा रहरले गून्यो चोलो लाउनु पऱ्यो भने नि उनीहरूले लगाउन नसक्ने अवस्था आइसक्यो। त्यसको लागि पनि यो एउटा अभ्यासको रूपमा भए पनि अथवा यसलाई चाहिँ एउटा राष्ट्रिय मान्यता दिनको लागि भए पनि प्रत्येक स्कुलहरूमा, कलेजहरूमा पनि यो पोसाकलाई राष्ट्रिय पोसाकको रूपमा यसलाई अनिवार्य रूपमा नसके पनि हप्ताको एकपटक यसलाई चाहिँ एउटा प्रयोगको रूपमा र युनिफर्मको रूपमा लगाउँदा फेरि यसले चाहिँ केही प्रशय पाउँछ।
यहाँहरूले सरकारलाई झकझकाउनु भएको छ त यो विषयमा?
झकझगाउनु भन्दा पनि हामीले अब आफू निरन्तर लागिरहेका छौँ र ठाउँ विभिन्न निकायहरूमा यसलाई हामीले जानकारी पनि गराइरहेका छौँ र सरकारलाई पनि हामी के आह्वान गर्छौँ भने हामीले यसलाई एउटा राष्ट्रिय मान्यता दिनु पर्यो यो पोसाकले र यसलाई चाहिँ हाम्रो यो एउटा कुनै पनि पार्टी विशेषको कार्यक्रम होइन, यो पार्टीभन्दा धेरै माथि एउटा राष्ट्रिय मिसन हो। यसलाई चाहिँ हामी सबै मिलेर राष्ट्रिय स्तरबाट सबै विभिन्न पार्टीका नेताहरूबाट, सामाजिक संस्थाका अगुवाहरूबाट सबैले यो चाहिँ अभियानलाई चाहिँ साथ दिनु पर्यो, यसलाई चाहिँ पुसअप गर्न लाग्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। यसमा चाहिँ अब बिस्तारै सबैले अब बिस्तारै बुझ्दै आउनुभएको छ, बिस्तारै थाहा पाउँदै आउनुभएको छ। जे जतिले थाहा पाउनु भएको छ यसबारेलाई उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी तपाईँहरूसँग साथ छौँ, हामी पनि यसको पछि छौँ भनेर हामीलाई एउटा भरोसा दिनुभएको छ, आड दिनुभएको छ। त्यसमा पनि हामीलाई लाग्छ हामी यो अभियानमा चाँडै नै सफल हुन्छौँ र यसले चाँडै सार्थकता पाउँछ।
यहाँहरूको अभियानमा कस्ता व्यक्तिहरूले साथ दिनुभएको छ, कति सङ्ख्यामा हुनुहुन्छ अहिले?
खासै सङ्ख्या त हाम्रो यति नै भन्ने छैन।
हजुर,
हामी चाहिँ अब सङ्ख्या त हामी नेपाल अधिराज्यभरिका सबै महिलाहरूलाई हामीले समेट्ने हो।
समेट्ने। हजुर,
विभिन्न सांस्कृतिक पोसाक, राष्ट्रिय पोसाकहरू लगाएर समेट्ने हो। यसमा यति नै भन्ने यकिन होइन। हाम्रो सङ्ख्याको आधारमा सबै जति महिलाहरू नेपालमा हुनुहुन्छ ती सबै नै हाम्रा चाहिँ लाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र
जस्तै यहाँहरूको अभियानमा चाहिँ अब युवाहरू बढी संलग्न हुनुहुन्छ कि कस्तो खालका व्यक्तिहरू चाहिँ बढी संलग्न हुनुहुन्छ?
प्राय युवाहरू नै पनि हुनुहुन्छ। र अरू कुरो अहिले चाहिँ जुन हामी जुन मिसनमा लागिरहेछौँ, विशेष त टाइम दिन सक्ने महिलाहरूभन्दा गृहिणीहरू बढी हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरू चाहिँ एक किसिमले अलिकति हाउसवाइफहरू अलिकति आफू कामबाट फुर्सदिलो पनि हुनुहुन्छ। विशेष समयमा आफ्नो घर परिवारको काम सिधाएर जति फुर्सदिलो हुनुहुन्छ उहाँहरूले पनि आफूलाई एक्लै बस्दा अथवा केही नगरिकन घरमा आइडियल बस्दा फेरि जुन किसिमको ग्याप भइरहेछ उहाँहरूको बिचमा, त्यसलाई पनि यसले परिपूर्ति गरेको छ। यो एउटा अभियानमा लागेर उहाँहरू पनि एउटा आफूमा केही परिवर्तन भएको उहाँहरूले आभास पाउनु भएको छ। हामीले पनि देशको लागि, राष्ट्रको लागि, समाजको लागि केही गर्न सक्दै रहेछौँ भन्ने चाहिँ उहाँहरूमा एउटा भावना जागेको छ। यो
उहाँहरूमा भावना जागेको छ, उहाँहरूले आफ्नो घर परिवारलाई त्यो अभियानमा संलग्न गराउन सफल हुनुभएको छ।
भइरहनु भएको छ। प्रत्येक मान्छेलाई कन्भिन्स गराउन समय लाग्छ होइन। यो सामाजिक अभियान हो, यसलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ समय लाग्छ। अब जस्तो मान्छेले एउटा टेस्ट खाइरहेको हुन्छ, उसलाई चाहिँ अर्को टेस्ट दिँदाखेरि एकदम समय लाग्छ उसलाई परिचय त्यो टेस्टबाट चेन्ज ल्याउन। बिस्तारै बिस्तारै हामीले पहिरनहरू अहिले पहिरिँदै आएका छौँ, त्यसलाई चाहिँ निरुत्साहित गरेर चाहिँ हामीले आफ्नो पहिरनलाई प्रश्रय दिन बिस्तारै बिस्तारै हामी अघि बढिरहेका छौँ। र हाम्रा सम्पूर्ण दिदीबहिनीहरू पनि यसमा अथक प्रयास गरिरहनु भएको छ। आफ्नो घर, आफ्नो टोल, आफ्नो समाज र आफ्नो समुदायमा चाहिँ यो कुरा फैलाउन उहाँहरू प्रतिबद्ध रूपमा लागिरहनु भएको छ।
कतै यो पोसाकहरू अलिकता झन्झटिलो खालको भएर त होइन युवाप्रतिहरू आकर्षण नबढेको नयाँ पुस्तामा?
खासै झन्झटिलो त मलाई लाग्दैन, किनभने हामीले यसलाई अभ्यास गरेका छैनौँ, यसलाई बानी पारेका छैनौँ।
हजुर हजुर
अब लाउन सक्यो भने सर्ट प्यान्टभन्दा पनि छिटो लगाउन सकिन्छ। उदाहरणको लागि म पनि पद्मकन्या कलेजमा पढेको, अब 5 मिनटमा म यो साडी लगाएर हिँड्थेँ, अझै पनि मलाई त्यति गाह्रो चाहिँ लाग्दैन।
हजुर।
र यो कुरो एउटा अभ्यासले पनि फरक पार्छ। अब लगाउने बानी भयो भने यसलाई केही झन्झटिलो पाराले लिनु पर्दैन। र यसको छुट्टै विशेषता छ। हाम्रो यो गुन्यो चोलो भनेको चाहिँ एउटा अचम्मको मौलिकता छ, एउटा ऊ छ त्यसमा चाहिँ। जस्तो यति लामो चिजलाई चाहिँ हामीले चाहिँ ठ्याक्क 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 मिलाएर सट्ट पारेर लाउँछौँ, त्यसमा नारीलाई यति राम्रो, यति सौन्दर्यमूलक, यति आकर्षक देखिन्छ। जुनसुकै नारीलाई साडीमा अति नै सुन्दर देखिन्छ। त्यसकारण यो सुन्दरता पनि झल्काउने एउटा सांस्कृतिक पोसाक हो।
सायद विश्वमै यो नेपालको जस्तो गून्यो चोली त सायद अन्त छैन होला, यति मिलाएर र राम्रोसँग लगाउने त।
छैन, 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 कहीँ पनि छैन। र हामीले चाहिँ गर्व गर्नुपर्छ, एउटा लुगालाई, एउटा लामो 5.5-6 मिटरको लुगालाई मिलाएर चटक्क पारेर आफ्नो साडीमा आफ्नो जिउ ढाकेर चाहिँ हामी यति आफूलाई चाहिँ सुन्दर देख्छौँ। त्यो देखिनु पनि अरू अरू देशको लुगाको तुलनामा एकदमै अनौठो र विचित्रको पनि छ हाम्रो यो साडीको चोलो।
जस्तै पुरुषहरू पनि त दौरा सुरुवाल होइन, कालो त्यो भातगाउले टोपी अथवा ढाकाको टोपीमा त धेरै सुन्दर देखिनुहुन्छ नि।
एकदमै एकदमै राम्रो, त्यो पनि छुट्टै विशेषता छ। त्यो पनि हाम्रो विश्वमा कहीँ पनि देखिँदैन त्यस्तो पोसाक। हाम्रो त्यही त हाम्रो गुन्यो चोलो, हाम्रो दौरा सुरुवालले हाम्रो नेपालीको पहिचान दिन्छ। जसरी सगरमाथाको देश भनेर हामी चिन्छौँ, त्यसै गरी हाम्रो पहिरनले पनि हाम्रो आफ्नो मौलिकता चाहिँ देखाउँछ, हामी यो देशको नागरिक हो भनेर हामीलाई बताउँछ। र अर्को कुरो, अब विश्वमा जुनसुकै राष्ट्रको पनि आफ्नो मौलिक राष्ट्रिय पहिरनहरू हुन्छ होइन, राष्ट्रिय पोसाकहरू हुन्छ। र तिनीहरू ती पोसाकको बारेमा राष्ट्रले आफ्नो त्यो कुरा आफ्नो संविधानमा उल्लेख गरेको हुन्छ।
हजुर
सर्टेन यो पोसाक चाहिँ यो समारोहमा लाउने भनेर एउटा इन्डिकेट गरेको हुन्छ, संविधानमा लेखिएका छन् भने हाम्रो नेपालको संविधानमा चाहिँ यो कुरा उल्लेख गरिएको पाइँदैन।
हजुर,
यसमा चाहिँ साह्रै दुःख लाग्छ र यसलाई पनि भोलिका पिँढीहरूले यो कुरा अति नै आवश्यक छ, अति नै महत्त्वपूर्ण चिज हो है भनेर आत्मसात गरेर हिँडुन् भन्ने चाहिँ हाम्रो चाहना छ।
जस्तै 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ गून्यो चोली र यो दौरा सुरुवाललाई चाहिँ राष्ट्रिय पोसाकबाट हटाउन लगाएर चाहिँ नेपालमा लगाइने जति पनि पोसाकहरू छ तिनीहरूलाई चाहिँ राष्ट्रिय पोसाक बनाउनु पर्छ भन्ने जुन अवधारणा पनि ल्याउनु भएको थियो, कसरी हेर्नुहुन्छ त्यो विषय? ठिक हो उहाँले गर्नुभएको निर्णय?
होइन, नेपालमा लगाउने जुनसुकै सांस्कृतिक पोसाकलाई आफ्नो जाति विशेषहरूले लगाउनुपर्छ, त्यसलाई निरन्तर दिनुपर्छ, त्यसलाई संरक्षण पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ। त्यसको हाम्रो मौलिक पोसाक हो, त्यो पनि आफ्नो जाति विशेषका मौलिक पोसाकहरू हो र त्यसमा पनि हाम्रो राष्ट्रिय पोसाकको रूपमा हामीले चाहिँ गुन्यु चोलोलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने धारणा लिएर अघि बढेका हौँ हामी, होइन। यसमा चाहिँ बाबुराम भट्टराईले जुन गर्नुभयो यो राष्ट्रिय पोसाकको रूपमा उहाँले त्यसलाई कटौती नगर्नु भएको भए पनि एउटा देशको इज्जत त बचिरहन्थ्यो, पोसाकले त पनि त राष्ट्रको इज्जत जोगाउँछ नि। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ ती ड्रेसहरूलाई चाहिँ किन राष्ट्रिय के अरे पोसाकको रूपमा अफिसियल कामहरूमा उहाँले प्रयोग गर्नुभयो, त्यो चाहिँ उहाँको अब नितान्त निजी सोच थियो होला, तर त्यो चाहिँ एकदम गलत हो जस्तो हामीलाई लाग्छ र त्यही भएर पनि यसलाई सच्याउनुपर्छ र सरकारले पनि यो कुरालाई चाहिँ अब चाहिँ आगामी दिनहरूमा सच्याएर राष्ट्रिय पोसाकको रूपमा गुन्यु चोलो र दौरा सुरुवाललाई मान्यता दिनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
त्यसो त अब नेपालको पहिचान गरिमा बोकेको यति राम्रा पोसाकहरू चाहिँ जसरी लोप हुने अवस्थामा छ होइन, काहीँ कतै खासै लगाइएको देखिँदैन, कहिलेकाहीँ भोज भतेर र सरकारी अफिसहरूमा पनि कहिलेकाहीँ अब त्यो औपचारिक कार्यक्रमहरूमा मात्रै लगाइन्छ। यो त चिन्ताको विषय भयो नि त, यसलाई जोगाउन त ठुलै अभियान चाल्नुपर्ने देखियो।
त्यही त, यसैले त हामीलाई सबैले साथ दिनु पर्यो, सरकारी निकायले पनि यसलाई हामीलाई साथ दिनु पर्यो र पहिलेको तुलनामा अहिले चाहिँ अलिकति केही सुधार आएको छ हाम्रो आफ्नो राष्ट्रिय सांस्कृतिक पोसाकहरूमा र विशेष समारोहहरूमा चाहिँ आफ्नो मौलिक चाडपर्वहरूमा चाहिँ यो पोसाक लाएको देखेको छु, भेटेको छु र यो चाहिँ साँच्चै नै गम्भीर विषय, साँच्चै नै चिन्ताको विषय हो। यसको लागि चाहिँ सबैले मिडियाकर्मीहरूले, सञ्चार माध्यमहरूले, अब यहाँहरू जस्तो टेलिभिजनहरूले, अब सरकारी निकायबाट विभिन्न सङ्घ संस्थाहरूले, व्यक्ति विशेष, जाति विशेष सबैले यो कुरालाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउनु पर्यो। यो मेरो मात्रै पनि होइन, तपाईँको मात्रै पनि होइन, यो अभियान सबै नेपालीको हो। यसमा सबैले साथ दिनु पर्यो, सबैले सहयोग गर्नु पर्यो र नहुने कुरा के छ र? हरेक कुरो चाहिँ कुनै पनि कुरो चाहिँ असम्भव भन्ने केही छैन। हामी लाग्यौँ, हामी कोसिस गऱ्यौँ भने पनि यो कुरो चाहिँ हामीले हासिल गर्न सक्छौँ र यसलाई हामीले मान्यता दिएर स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँहरूले अहिलेसम्म चलाउँदै आउनुभएको अभियानमा अब हामीले फेरि यसरी जान पाए अझ राम्रो हुन्थ्यो कि भन्ने कुनै नयाँ सोच योजनाहरू ल्याउनु भएको छ? अहिले छलफल भइरहेछ,
अब खासै छलफल भइरहेछ र यसमा चाहिँ अब सोच र ऊभन्दा पनि अहिलेसम्म हामीले यो गुन्यु चोलो र सांस्कृतिक पोसाक बारेमा हाम्रो नेपालमा कुनै पनि अनुसन्धानमूलक सामग्रीहरू रहेनछ। मैले विभिन्न विश्वविद्यालय र प्रज्ञा भवनमा गएर पनि यो बारे छानबिन गरेँ, हेरेँ, खोजी गरेँ, तर कहीँ पनि यो बारेमा कुनै पनि सामग्रीहरू भेटिनँ र यसलाई अब हामीले यसरी अगाडि बढाउने भन्ने उसमा चाहिँ विभिन्न विश्वविद्यालयका प्राध्यापकहरू र प्रज्ञा भवनका उपकुलपतिहरूसँग सरसल्लाह गरेर उहाँहरू र विभिन्न अरू स्रोतबाट चाहिँ हामीले एउटा सामग्री, एउटा छुट्टै किताब जस्तो रूपमा हामीले प्रकाशित निकट भविष्यमा गर्दैछौँ। यसले पनि हामीलाई आफ्नो यो मौलिक पोसाक, राष्ट्रिय पोसाकको बारेमा धेरै जानकारी दिन्छ जस्तो मलाई लाग्छ र यो चाहिँ हामी निकट भविष्यमा प्रकाशित गर्दैछौँ। सक्यो भने हामी वैशाख 1 गते नै यसलाई एउटा समारोह मुहुर्त त्यो विमोचन गराउने हाम्रो योजना थियो र यो कोभिडको कारणले गर्दाखेरि हामी यो एक वर्षदेखि कार्यक्रम केही गर्न सकिरहेका छैनौँ र अहिले पनि फेरि यो तेस्रो चरणको कोभिडले गर्दाखेरि अब यो ग्यादरिङ गर्ने, समारोह छलफल गर्ने चाहिँ कार्यक्रम फेरि सरकारबाट नगर्नु भन्ने जुन आएको छ त्यसले चाहिँ हामी फेरि पछि हटेका छौँ र तर पनि हामी निरन्तर यसलाई चाहिँ अब समय अनुकूल भएपछि फेरि यो कार्यक्रमलाई अगाडि बढाएर यो कुरो हामी विमोचन गरेर हामी जनमानसमा चाहिँ यो यसको बारेमा हामी विमोचन गरेर जनमानसमा यो कुरो चाहिँ हामी फेरि फैलाउनेछौँ, लिएर आउनेछौँ र विभिन्न सभा गोष्ठी छलफल गरेर विभिन्न जिल्ला जिल्लामा विभिन्न विभिन्न सभा गोष्ठी छलफल गरेर विभिन्न समुदायमा गएर हामीले यो बारेमा प्रचार प्रसार गरेर यो अभियानलाई निरन्तर अघि बढाउने हाम्रो योजना छ, हाम्रो लक्ष्य छ।
लिएर आउनुहुन्छ। जस्तै यहाँहरूले अब विश्वविद्यालयका प्राध्यापकहरूसँग भेटियो भन्नुभयो होइन, यहाँहरूले अब यो विषयमा कुरा गर्नुभयो कि भएन? यहाँ अब विद्यार्थीहरूलाई पनि राष्ट्रिय पोसाक लगाउनु जुन योजना ल्याउनु पर्यो भनेर कुरा भयो कि भएन? र यहाँहरूले 77वटै जिल्लामा चाहिँ यो अभियान चलाउनु भएको छ कि छैन?
अहिले हामी 77 जिल्लामा पुग्न सकेका छैनौँ। एक त यो एक वर्षभरि हामीले एकदम निस्तेज भएर बस्यौँ र मैले जुन संस्कृतिविदहरूसँग कुरा गरेँ र त्यो लगायत कलेजका प्रिन्सिपलहरूसँग पनि गएर र स्कुलका प्रिन्सिपलहरूसँग पनि गएर यो बारेमा पनि उहाँहरूलाई पनि भनेको छु।
उहाँहरूको कस्तो प्रतिक्रिया आयो?
उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ र कमसेकम हप्ताको एकपटक विद्यार्थीहरूले आफ्नो राष्ट्रिय तथा सांस्कृतिक पोसाकलाई चाहिँ लगाइदिनु भयो भने यसलाई चाहिँ यो हाम्रो आन्दोलनमा पनि थप सहयोग र ऊर्जा मिल्छ भन्ने मैले प्रस्ताव राखेको छु। त्यसमा उहाँहरू सकारात्मक हुनुहुन्छ र हामीले अझै पहल गर्नुपर्ने छ। अझै हामीले यो कुरालाई चाहिँ उहाँहरू सामान ल्याएर यो हामीसँग भएका सामग्रीहरू मार्फत उहाँहरूलाई चाहिँ छर्लङ्ग पार्नुपर्ने जस्तो हामीलाई लाग्छ। र
त्यसो भए अहिले चाहिँ यो पछिल्लो समय चाहिँ यहाँहरूको अभियान उपत्यका केन्द्रित मात्रै हो भन्दा हुन्छ?
होइन, बाहिर पनि गएका छौँ हामी र विभिन्न अन्तर्राष्ट्रिय स्तरमा जुन मेरा रिलेटिभहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई पनि यो बारेमा मैले अवगत गराएको छु र उहाँहरूले पनि यो एउटा यो ड्रेसलाई चाहिँ लगेर त्यहाँको आफ्नो चाडपर्वहरूमा लगाइदिनुहुन्छ, लगाइरहनु पनि भएको छ। इभन हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि दुई चारवटा मुलुकहरूमा यो कुरो फैलाउन सफल भएका छौँ र बिस्तारै हामी अरू राष्ट्रहरूमा पनि यो यसबारेको अभियान बारेमा हामी उहाँहरूलाई अवगत गराउँदै जानेछौँ।
अन्त्यमा यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको त्यस्तो केही छ जानकारी दिनुपर्ने अभियानको बारेमा?
गुन्यो चोलो लाउँछौँ नि हामीले, एकनासे पोसाक जुन लगाइरहेको हुन्छौँ नि, यसले चाहिँ हामीलाई के फाइदा गर्छ होइन भन्ने कुरामा चाहिँ एउटा कुरो मलाई भन्न मन लागेको छ।
हजुर हजुर
जस्तै यसले चाहिँ हाम्रो गुन्यो चोलो अथवा हाम्रो सांस्कृतिक पोसाक लगाउँदाखेरि हामीलाई छुट्टै पहिचान दिन्छ, झल्किन्छ। जस्तो अब विदेशी लुगा हामीले सर्ट प्यान्ट लगाएर हिँडी नै रहेका छौँ, तर हामीले आफ्नो सांस्कृतिक पोसाक अथवा यो मौलिक पोसाकहरू लगायौँ भने हाम्रो आफ्नो व्यक्तित्व छुट्टै देखिन्छ, एउटा कुरो। अर्को कुरो यसले चाहिँ एकदम विपन्न र सम्पन्नता बिच चाहिँ एउटा खाडल पुर्छ, त्यसलाई समानता देखाउँछ। अनि त्यसपछि हामी अनुशासित र मर्यादित र प्रतिष्ठित पनि देखाउँछौँ पोसाकबाट।
हजुर
पोसाक हाम्रो सांस्कृतिक पहिचान पनि हो होइन। यसलाई चाहिँ हामीले आयातित ड्रेसहरूलाई यसले निरुत्साहित गर्छ र आफ्नै देशको कल कारखानाहरूलाई यसले चाहिँ यसको उत्पादनले चाहिँ आत्मनिर्भर बनाउँछ होइन। त्यसपछि हामीले हाम्रो आफ्नो हामीमा एकवटा समानता, एकरूपता र शिष्टता पनि यो के अरे पोसाकले हामीलाई दिन्छ। र यसलाई चाहिँ हामीले अब हरेक समारोहहरूमा चाहिँ र यसलाई चाहिँ हामीले हरेक समारोहहरूमा, राष्ट्रिय पर्वहरूमा र सांस्कृतिक पर्वहरूमा लगाएर यसको जगेर्ना, संरक्षण, सम्वर्धन र प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हुन्छ, हस्। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
केही भन्ने मौका दिनुभएकोमा यहाँ लगायत ओमकार परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै राष्ट्रिय पोसाकका बारेमा कुराकानी गर्यौं। पछिल्लो समय नेपालीको पहिचानका रूपमा चिनिएको राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी तथा गून्यो चोली लोप हुँदै गएको अवस्थामा छ। यही पोसाकलाई बचाउनका लागि निरन्तर लागि पर्नुभएकी गून्यो चोली तथा सांस्कृतिक पोसाक राष्ट्रिय सचेतना अभियानकी अध्यक्ष लक्ष्मी भद्रा ओझासँग हामीले गरेको कुराकानी यहीँ सकिएको छ। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।